दाजु स्वागत छ।
एकदम thank you र मेरो भ्युवर्सहरूलाई पनि thanks.
दाइ, यो दाँत छ नि, कसैले हिर्काएको त होइन नि?
होइन, यो भोन्डाको केसमा पऱ्यो नि त्यो, मैले नारायणीमा चाहिँ उहाँको सपना फिल्ममा चाहिँ डाइभ गरेको थिएँ कि डुप्लिकेट। उहाँ त के हाम फाल्नु, त्यो 40-40 फिटको मेरो रकमा गएर यो कट ठोक्यो कि यहाँ आधा छैन कि यहाँ चाहिँ, त्यो रकमा ठोक्यो, रगत आयो त्यो बेला। त्यसपछि मैले अर्कै राखेको त्यो दाँत, त्यो फिलर गर्दाखेरि दुई पिस भएको देख्ने कि, अनि खोल हालेको मैले।
दाइले चाहिँ अब आफ्नो श्रीमतीलाई समेत पनि नलुकाइकन सोअपै गरेर लभ गर्ने बानी छ अरे, गर्लफ्रेन्ड चाहिँ कति छ दाइको?
अहिले रिसेन्टली दुइटा त छ होइन, रिसेन्टली दुइटा एकदमै मेरो बेस्टै छ, अन्डरस्ट्यान्डिङ छ उनीहरूसँग चाहिँ होइन, मेरो फ्यान्सहरू हो कि उनीहरू चाहिँ मरे हत्या गर्छ के गर्ने।
अहिले पनि?
अहिले पनि now still मेरो बुढीलाई थाहा छ, तर म मेरो बुढीसँग एउटा कमिटमेन्ट के छ भने घर आउने कन्फर्म छ। मेरो बुढीले त एकदम प्यासन छ यार, मैले धोका दिइरहेको जस्तो लाग्छ, तर म धोका चाहिँ दिन्न, लाइफमा चाहिँ धोका दिन्न। अहिले बेला बेलामा कुकुर चाहिँ छर्केर जान्छ, हामी छर्किनु परेन नि।
जस्तो छ नि दाइ, अब भाउजूलाई समेत थाहा रहेछ यो कुरा होइन?
यो एउटा हाइलाइट कुरा भन्छ है, मेरो बुढीले चाहिँ मलाई यो कुरामा धेरै भन्छ कि, भनेपछि ज्वाइँ कसको हो? मेरो ससुरोको 11वटा स्वास्नी छ। मेरो ससुरो बित्दाखेरि 6जना त, दुई तिनजना त मरिसक्यो, 6जना त रुनै आएको थियो। उसको छोरी हो नि त म, उसको छोरी मैले ल्याएँ, उसको ज्वाइँ हो नि त, तेरो बाउको अलिअलि छेउछाउ जानुपर्छ नि भन्छ कि, अनि यहाँ रिसाउँछ कि, उसलाई पनि अप्ठ्यारो नि, मैले टोकिदियो भने मेरो बाउको नाउँ लिएर जहिले पनि मेरो बाउको नाउँ लिन्छ।
तपाईँ त अब एक मुक्का हानेर सिँगै राँगा ढाल्ने मान्छे होइन, दुविधा छैन।
इफेक्ट नगरिकन मेरो हात कसरी बस्छ भनेर हेर है, होइन यता यो त त्यसै बज्दैन नि, मान्छे यसो पड्काउनु पर्छ नि त। मेरो चाहिँ यो प्र्याक्टिस नै हो कि, मेरो चाहिँ एकदम फुल पावर लगायो भने ढल्छ पनि।
अहिले अब जति पनि नयाँ पुस्ता छन् नि फाइट डाइरेक्टरहरू, युवराज लामाका शिष्यहरू, तपाईँका शिष्यहरू अहिले छैन है?
युवराज त छैन, एकजना छैन, मेरै जम्मै चेलाहरू कोही त छैन। उदयसिंह बोहरालाई त्यही बेला गइहाल्यो, अनि इन्डियनहरू सबै पछाडि अब नेपालमै हुन्छ, त्यसलाई खुवाएर किन पोसाउनु त्यसलाई, नेपालमा भइहाल्यो। एनबीदेखि लिएर सुरेन्द्र शाहदेखि लिएर सबै यही त हो नि अहिलेको आस्था पास्था। अहिले म त्यो फाउन्डरै हो नि म त द्वन्द्व सङ्घको त, सबै मेरोमा फाइट खेल्न आएका केटाहरू सबै बनाइदिएको।
उनीहरूलाई ख्याल फाइट सिकाउँदाखेरि कुटेको त अनुभव छ तपाईँसँग?
म त सबैलाई नकआउट हानेर हुन्छ नि फर्स्टमै, मेरो हेबिट त खतरा छ, मसँग काम गर्ने मसँग आउनेलाई पहिला त टेस्ट दिइहाल्छु म त, गोज्न गोज्छु पहिला चाहिँ, कति खबर रहेछ त हेरौँ भनेर होइन। अनि त्यो मैले हानेको सर्टहरू याद आइरहेको छ नि, के ए हजुर आउँछ नि त, म त बजाइदिन्छु पनि फेरि होइन।
अहिलेका पुस्ताले चाहिँ पहिलाका फाइटहरू त रियलिस्टिकका हुँदैन थिए भनेर भन्छन् नि दाइ, के भन्नुहुन्छ तपाईँ?
म रियल फाइटर यार, मसँग भन्न आउने त्यो कुन चाहिँ छ भने रियल चाहिँ, म हेटौँडा मेरो कतिवटा केस छ म फाइट खेल्ने त होइन। अहिलेको फाइटरहरू जति पनि बनाएको छ मार्सल आर्टबाट दुई तिनजना आएछ, बाँकी त केही पनि आउने होइन नि तिनीहरूलाई, त्यो हामीले सिकाएको भरमा त हो नि होइन। एउटा राम्रो चाहिँ टाइकोन्डो खेल्ने या उसु खेल्ने या चाहिँ कराटे खेल्नेमा आएर अगाडि आएर यो हान भन्यो भने तिनीहरू सक्छ छैन। अहिले फाइट आएर कहाँ सक्छ यार। अहिले भएको एकजना दुई तिनजना छ मार्सल आर्टमा त्यो फाइटर खेलेको मेरोमा होइन, ब्ल्याक बेल्ट लिएका। अरू कहाँ छ ब्ल्याक बेल्ट लिएको? कुन आइडेन्टिटी कुन चाहिँ एकपल्ट सोध्नु, कुन चाहिँ फाइट आइडेन्टिटीको ब्ल्याक बेल्टको आइडेन्टिटी भएको कतिजना छ भने सोध्नु न, दुईजना कि तिनजना आउँछ न त कोही आउँदैन। जम्मै हाउडेहरू कि हाउडेले टिपिदियो कि अब के हो नि त। रेखालाई स्टन्टम्यान निखिलले त्यो न्यु खोजेर रेखालाई स्टन्टम्यान बनाएर फिल्मै साफ पारेन रेखा, त्यो उसको निखिलको सबै त रेखा लिनुभयो भने रेखा भए त के खाँदाखेरि मजाले देख्ने भयो नि त। त्यसो के छ भने
तपाईँ त दुईवटा दुईवटा गाडी चढेर हिँड्नुहुन्छ नि दाइ।
म त चढ्छु त, किन चढ्दैन होइन, चढ्छु।
हैट दाइ, नरिसाइ भन्नु है।
एउटा राजा गाडी छ होइन, एउटा अहिले इको स्पोर्ट छ, म त कार पनि थियो, मैले कार बेचेँ इको स्पोर्ट लिएको हो।
तपाईँ त फिल्ममा धेरै भिलेनका रूपमा पनि धेरै रेफ, हिरोइनलाई रेफ गर्ने क्यारेक्टरमा देखिन्थ्यो क्या दाइ होइन? होइन होइन, कतिलाई रेफ गर्नुभयो, कति हिरोइनलाई दाइ भनिदिनु त?
त्यस्तै मन पराउँछ त्यो बेला। त्यो बेलाको अवसर सबै हिरोइन, किन मलाई खेलाउनलाई एउटा आइटम सङ राख्थ्यो, अनि हिरोइनलाई रेप गरेपछि राई हमाल या कोही शिवदाई होला, शिवदाईसँग त त्यस्तो रेप केसको फाइट त छैन मेरो त, शिवदाईसँग एउटा दुइटा होला भने पनि अरू हिरोहरूसँग चाहिँ अनि उनीहरूलाई बचाउन आउने कि हिरोइनलाई, अनि ल पर्ने त्यही त हो नि नेपाली फिल्म।
एउटा कुरा खुसुक्क भनिदिनु है दाइ, जस्तो अब रेपको केसको सुटिङ गर्दाखेरि, रेपको गर्दाखेरि कहिलेकाहीँ यस्तो जिउ सिरिङ्ग हुने काउकुती लाग्ने भयो कि भएन?
होइन, त्यो त 100% हुन्छ त्यो, तर फ्यु टाइम्स हो कि त्यो त्यसको एउटा बाउन्ड्री हुन्छ होइन, बाउन्ड्रीभित्र त भयङ्कर नै हामी दुवैजना रमाइरहेको हुन्छ त्यो।
है।
यहाँ क्यामराम्यान पनि रमाइरहेको हुन्छ, आहा भनेर खिचिरहेको। पब्लिकले चाह्यो, पब्लिक डिमान्ड हामीले गर्नुपर्ने हो नि त।
त्यसो भए कहिले हिरोले गरेको रोमान्स देखेर तपाईँलाई कहिलेकाहीँ रिस उठ्थ्यो उठ्थेन?
होइन, मैले हिरो त मलाई धेरै अगाडि अफर आएको नखेलेको किन थाहा छ? यसो समातेर नाच्छ कि अब बेर्सिनु भएको थियो, यसो पछाडि पायो भने बत्ती निभाउनै पर्छ, पहिला त्यसो थियो नि त हो। गीत गायो भने यसो हालेर काखमा हालेर होइन, न हिरोइनलाई मजा न हिरोलाई मजा नै, भिलेन त झ्याप झ्याप र झुप झुप, त्यसलाई पनि अङ्ग सिरिङ्ग आफू पनि तातिरहेको छ, ता ता ता, त्यही त पब्लिकले पैसा हेर्छ नि त। राइस आएको त कुनै कुनै त मुर्र किन आएको, एकछिन बाँकी थियो नि केही त हुन्थ्यो यहाँ भन्थ्यो नि त। है, कोही कोही त त्यो अब त्यो यङलाई के अब यो बहिनीहरूलाई त कहिले हिरो आएर यसलाई गोद्न गोदे हुन्छ भन्ने हुन्छ, केटाहरूलाई अझ माया हुन्छ नि, अझ माया हुन्छ।
अहिले तपाईँ गीत रेकर्ड गर्दै हुनुहुन्छ अरे अहिले, नयाँ गीत होइन?
सकिसक्यो, दुईवटा त सक्यो होइन, हिजो भोकल गरेँ, एउटा त भिजुअल गरिसकेँ होइन।
जे पर्ला पर्ला दाइ।
जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो, खोला खोला म टिप्प गाउनु खोजेँ, लो स्केलमा गाउँछु। जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो, खोला नाला बग्दै जान्छ मेरो माया लाग्दै जान्छ, खोला नाला बग्दै जान्छ मेरो माया लाग्दै जान्छ, जुनेली रात उज्यालो प्यार मेरो माया तिम्रै हो।
तपाईँले त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ कसलाई सम्झिनु भएको थियो, भाउजूलाई कि कुन चाहिँ गर्लफ्रेन्डलाई सम्झिनु भएको थियो?
थुप्रो छ यार, सबै केटी गाना फुर्ने भनेको केटीहरूलाई सम्झेर फुर्छ है। यो चाहिँ यो कुनै पनि माइकालाल सिङ्गर यसो छैन कि केटीले नसम्झने गीत गाएको चाहिँ होला, राष्ट्रिय गान अलगै होला।
है? जिन्दगीमा कति पियो दाइ?
6 बोतल रक्सी खाएँ, 4 केस जति बियर खाएँ, 1 घ्याम्पो जति जाँड खाएको छु, चुरोट 2 बोतल जति खाएको छु फिल्म सिल्ममा गर्दाखेरि।
है? लाइफमै है?
लाइफमा मेरो होल लाइफ कुरा गरेको। गाँजा 3 वर्ष तानेछु होइन, स्म्याकको टेस्ट पनि एक दिन लिएछु होइन। खैनी चाहिँ अत्यधिक मेरो गुरुबाको चिनो भनेर क्यान्सर भयो होस् भनेर खैनी चाहिँ खुब खान्छु म।
अहिले पनि खाइरहनुहुन्छ है?
म त अहिले एकदम त्यो म चेन्ज स्मोकर भने जस्तै होइन, त्यस्तै हो म पनि।
जस्तो छ नि तपाईँ सुर्ती मुखमा चापिरहँदाखेरि गर्लफ्रेन्डले कहिले छ्याक गनायो भनेको छ, अनुभव छ?
मसँग गर्लफ्रेन्ड गर्ने मेरो त्यो चिज उसले डाइजेस्ट गर्न सक्नु पऱ्यो नि त होइन।
सहजै यसै हुनुहुन्छ त्यसो भए
अब चुरोट खानेसँग उसको बोयफ्रेन्ड छ भने पनि कुनै कुनै गर्लफ्रेन्डहरू पनि चुरोट खान्छ नि त होइन, कुनै स्मेल मन अब त्यसले डाइजेस्ट गर्नु पऱ्यो नि।
डाइजेस्ट गरिसक्यो होइन? मुखसुख धोएर कुला गरेर जानुहुन्छ?
म त गरेन कहिले खैनी यसो निकालेर खुवाइदिन्छु म।
Don't forget to subscribe.